हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरबाट भेटीको रकम चोरी हुन्छ भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। अझ यो भेटी रकम चोरीमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नै संलग्न छन् भनेर सुन्दा झन अपत्यार लाग्न सक्छ, तर यो सत्य हो। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी भेटी चोरीमा संलग्न रहेको खुलासा भएको छ। कोषाध्यक्ष सुवेदीको ठाडो निर्देशनमा भेटी चोरी हुने गरेको खुलेको हो। भेटी चोरीमा संलग्न कर्मचारीसहित 8 जना प्रहरीले पक्राउ गरेको छ। पशुपति क्षेत्र विकास कोषका 7 सहित 8 जनालाई प्रहरीले सोमबार पक्राउ गरेको हो। पशुपति क्षेत्र विकास कोषले निगरानी गर्दा संस्कृति संरक्षण महाशाखाको भेटी गणना कक्षबाट कर्मचारीले नै भेटी लुकाएर लैजाने गरेको खुलेको छ। कोषको नेतृत्वले महानगरीय प्रहरीवृत्त गौशालाको टोली बोलाएर 8 जनालाई अनुसन्धानका लागि जिम्मा दिएको छ। प्रहरी वृत्त गौशालाका डीएसपी केशवराज थेबेका अनुसार कोषबाट भेटी चोरी भएको जानकारी आएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। कोषका नायब सुब्बा नवराज ढोढारी, मन्दिरका ब्राह्मणहरू नवराज घिमिरे, राम सापकोटा र लक्ष्मण सापकोटा, मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार, सनिस कपाली र कुमार दमाईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पशुपतिनाथ मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको रकम सङ्कलन केन्द्रका एकजना कर्मचारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले मन्दिरभित्रैबाट भेटी चोरी हुने जानकारी आएपछि सीसीटीभीको निगरानीमा राखिएको बताएका छन्। उनका अनुसार सीसीटीभीको निगरानीका क्रममा सोमबार चोरी कार्यमा संलग्नको पहिचान भएपछि अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाएर पठाइएको हो। पशुपति मन्दिरबाट दैनिक 3 लाखदेखि 4,50,000 रुपियाँसम्म भेटी सङ्कलन हुने गरेको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले सङ्कलित भेटी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 32 पुतली शाखाका कर्मचारीले मन्दिर परिसरमै जम्मा गर्ने बताएका छन्। सोही मौका पारेर अभियुक्तहरूले भेटी चोर्ने गरेको खुलेको छ। उनका अनुसार पक्राउ परेका अभियुक्तले ज्याकेटमा लुकाएर रकम लाने गरेको सीसीटीभी फुटेजमा देख्न सकिन्छ। भेटी सङ्कलनको जिम्मेवारी पक्राउ परेका नवराज ढोडारीले पाएका थिए। बाजा बजाउने कर्मचारीलाई आर्थिक नियमावली विपरीत कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले खटाएका हुन्। पक्राउ परेका अनिल परियारले कोषाध्यक्ष सुवेदीले आफूहरूलाई नै पैसा सङ्कलन गर्न र लुकाएर ल्याउन खटाएको बयान प्रहरी समक्ष दिएका छन्। सुनौ उनको बयान जस्ताको त्यस्तै।
पैसा तिमीलाई कसले पठायो?
गर्नु चाहिँ यस्तो भएको थियो सर, अब त्यहाँ मान्छे थिएन। अनि हाम्रो प्रत्यक्षज्यू हुनुहुन्छ नि, कोषाध्यक्ष के सुवेदी
हो।
कोषाध्यक्ष के सुवेदी?
भर्नै आउनु भएको छ नि
अहिले आएको नयाँ सुवेदी उहाँले
मोटे मोटे। उहाँले चाहिँ ल त्यो के पर्दैन म छु, तिमीहरू काम गर भनेर भन्नुभएको थियो। काम गर भन्नुभएको थियो। त्यो अनि कागज पनि आउँछ भनेर भनेको थियो, कागज चाहिँ आएको थिएन। अनि त्यतिकै त्यो गरेर
अनि
कोषाध्यक्ष भने कसरी थाहा छ भाइ?
हजुर।
कोषाध्यक्ष भने कसरी सरलाई चिन्छ?
अनि उहाँ पछि
अनि सरलाई चिन्छौ नि होइन? चिन्दैन? कोषाध्यक्ष कसरी चिन्यौ त?
हजुर पछि
कोषाध्यक्ष भनेर कसरी चिन्यौ? नाम कसरी थाहा छ?
नारायण सुवेदी के सुवेदी
हो? मलाई चिन्छौ?
थाहा छ।
मलाई चिन्छौ?
हजुर
मलाई चिन्छौ? मलाई चिन्छौ? सरलाई चिन्दैन? कोषाध्यक्ष ठ्याक्कै चिन्दैन, नामै थाहा रहेछ।
अनि सुन, भनिहाल त ल, फटाफट भन। तिमीलाई बरु जे जे जस्तो भयो भनिदिउँला।
यहीँ छोडिदिने होइन?
को को मान्छे के के हो तिमीहरूको, कसले गरेको?
ल भन, मेरो छ कि तिमी एक्लै हो कि को हो? ल भन, नढाँटिकन भन। तँलाई हामी अहिले यहाँ छोड्छौँ होइन, तँ
त्यति मात्रै होइन, यहाँतिर मन्दिर छ के अरे, भगवान् पशुपतिनाथ हुनुहुन्छ। ल भन,
ल भन के हो?
हुन्छ। अब हामी त कुनै अब जस्तो नगर्ने नगर्ने भनेर भने हो। अब हाकिम साहबले फोन गरेर बोलाउनुहुन्छ।
त्यही त,
अब
को हाकिम साहब
नवराज भएर
के भन्नुभयो?
नगर्ने भनेको अब गर गर भनेर भन्नुहुन्छ सर। के नगर्ने जस्तो काम नगर्ने भनेर भनेको
कति कति चाहिँ लानु भन्यो?
हजुर।
टोटल कति लग्यौ आज?
अनि हामी त्यस्तो लिँदैन सर, 1000-500 यस्तै मात्रै हो हामीले पाउने।
त्यही त लगेर अनि उहाँहरूले कति कति लानु भनेको छ?
उहाँहरूले
नगर भनेको त अनि के अरे, नगर भन्दाखेरि उनीहरूले गर भने कति दियो उहाँहरूलाई फेरि पैसा?
अब लिनुहुन्छ, अब कति लिनुहुन्छ अब हामीलाई भन्नुहुन्न। हामीलाई अब त्यो 1000-500
त्यही त तिमीले लगेको तिमीलाई पो 1000-1500 दिन्छ त।
हामीलाई चाहिँ हामीले
त्यो सबै लगेको बापत 1000-1500 तिमीलाई दिन्छ अन्तिममा।
त्यहाँ? अनि को को मिल्छ?
अन्तिममा कति चाहिँ लगेको छ भन, कहाँ छ त्यो पैसा चाहिँ?
त्यो पनि त उसले दिनकै लान्छ।
दिनकै लान्छ?
ए उसले दिनेपछि लान्छ।
कति लान्छ?
त्यो अब
100, 200वटा, 300वटा कति लान्छ?
त्यस्तो त लाँदैन, त्यो 3000 4000 5000 त्यस्तो त्यस्तो कति कति हुन्छ
कहिलेदेखि लगेको? कति वर्ष भयो तिमीहरूलाई यसरी लाँदै गरेको?
उहाँले।
उहाँले त पहिला एकचोटि आएर पनि सर भएर जानुभयो, त्यतिखेर थिएन। यो अहिले पछि चाहिँ हो, पछि चाहिँ धेरै धेरै चाहिँ भएको।
तिमीलाई त 2500 3000 दिन्छन्, लान एकचोटिमा कति लान्छ भनेको त?
1500 मैले त्यस्तो चाहिँ गर्दै गर्दैन सर,
कति चाहिँ लान्छ त? अन्दाजी हुन्छ नि त, एउटा 10वटा थियो कि 20वटा थियो कि 50वटा थियो कि 100वटा थियो कि हुन्छ नि त।
त्यही 10-12 हजार जस्तो
कहाँ कहाँ लगेर दिन्छौ?
10वटा मात्रै लान्छौ?
यहीँ मन्दिरमा कि बाहिर कि घरमा कि कहाँ लगेर दिन्छौ उसलाई?
यहीँ हुन्छ।
यहीँ दिन्छौ या बाहिर मासाको सानो?
लास्टमा कतिवटा भयो भनेर भन्छ कि उनीहरूले नै छुट्याएर दिएर छुट्याएर यता फालिदिन्छ अनि आफूले हाल्ने?
हजुर, छुट्याएर दिन्छ सर। हजुर,
उसले मात्र लिन्छ कि अरूले पनि लिन्छ? त्यहाँ के छ?
सबैजना होला नि।
अनि हामी त बाजा बजाउने सानो कर्मचारी छ।
होइन होइन, मतलब उसलाई मात्र दिने कि अरू नि छन् भनेको छ। तिमीले त एकजनाको नाम त भन्यो, अरू नि छन् होला नि त,
अब अरू त
बाँड्ने मान्छेहरू त अरू पनि होला नि त, लिने
होला नि त, तिम्रो त टिम
भाग कसकोमा
मान्छेहरू पनि
होला नि त।
पर्छ?
कसको भाग पर्छ भनेर।
पाँचैजनाको पर्छ।
नवराज घिमिरे पर्छ,
हो।
हो, नम्र घिमिरे,
नवराज घिमिरे,
अनि अर्को
नवराज ढोडारी।
नवराज ढोडारी र नवराज घिमिरे दुईजना, अरू चाहिँ पर्दैन?
नम्र
हजुर,
अरू
अरू पर्दैन?
अरू छैन।
को को त्योमध्ये भाग लिने?
अरू छैन? ए दुईजना मात्रै।
अनि तिमीले कोषाध्यक्षलाई पनि लगेर दिन्छौ?
हजुर, होइन, त्यस्तो केही पनि छैन।
कोषाध्यक्षलाई पनि लगेर दिन्छौ?
हामी भेटघाटै त हामी जस्ट काम मात्रै गर्नु भने
हजुर। अनि कति तिम्रो भागमा चाहिँ कति पर्छ? 2500 3000 मात्रै पर्छ?
1000 1500 हुँदैन सर, 10-15 हजार रुपियाँ जस्तो हुन्छ।
महिनाको कति हुँदो रहेछ?
कति सधैँ गर्नु पर्यो।
कति वर्षदेखि तिमीले यसो गर्न थालेको?
काम गर्न थालेको, बाजा बजाउनु थालेको
होइन होइन, यहाँ यसरी गर्नु, यसरी गर्दै गरेको छ
छैन सर, 2-3 महिना जस्तो छ।
2-3 महिना भयो। 2-3 महिना चाहिँ भएन।
छैन छैन, त्यो त अझ सिसी क्यामहरू आएको छ सर, हामी त्यस्तो काम नगर्ने भनिरहेको थियौँ, त्यो पनि केही हुँदैन, केही परेन, केही परेन।
के हुँदैन के हुँदैन भन्छ। कसले भन्ने?
ढोडारी सर, नवराज ढोडारी सर, ढोडारी।
नवराज जोडारी।
ढुडारी।
उसले चाहिँ छान्दै यता पठाइदिन्छ, ज्याकेट लाएर आउनु भन्छ।
अब नआयो, ढिलो आयो भने फोन गरेर बोलाउँछ, नआउनु सर भन्दा पनि आइज आइज भन्नु सर, फोन गरेर।
दिनको 10-15 हजार 20 हजारै भागमा पर्छ।
आज चाहिँ कतिवटा लग्यो भन त नढाँटी ल।
हजुर,
तिमीहरूले यहाँबाट लिएर बाहिर गयौ नि, कति लग्यौ
त्यही 8-9 हजार समथिङ जस्तो।
मात्रै? के को 8-9 हजारमा जान्छ?
म आधा घन्टामा आउँछु, म आधा घन्टामा आउँछु।
होइन सर,
अनि त्यो पैसा चाहिँ कहाँ छ अहिले? कसलाई दियौ?
मलाई त दिइसक्यो,
कसलाई कति दियौ?
मैले त त्यही 1000 रुपियाँ दियो मलाई।
तिमीले 1000 रुपियाँ लु 1500 राख्यौ, अनि कसलाई कति कति दियौ?
होइन, अरू उसलाई दिएपछि मलाई थाहा हुँदैन को कसलाई दियो।
ए अहिलेको पनि नवराजलाई नै दिएको छौ?
मैले
कतिवटा दियौ थाहा छ?
अब त्यस्तो मिलाउने ठाउँ छैन हाम्रो त्यसो अन्त
कति चाहिँ दियौ त भन्दा हुन्छ नि त यसरी अन्दाजी।
सुन्ने त थाहा हुँदैन त।
8-9 हजार समथिङ, 8-9 हजार जस्तो छ।